फाल्गुन 1 गते फाल्गुन सङ्क्रान्तिको दिन ग्रहका राजा सूर्यदेव कुम्भ राशिमा प्रवेश गर्दैछन्। सूर्यदेवको अदृश्य शक्तिले यी चार राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, फाल्गुन सङ्क्रान्तिमा सूर्यदेवको राशि परिवर्तनले 18 वर्षपछि सूर्य, शुक्र, बुध र केतुको विशाल युतिले 18 वर्षपछि आजको दिन यी चार राशि भएका व्यक्तिहरूलाई खतरनाक राजयोग पर्दैछ। यी चार राशि भएका व्यक्तिहरू जहाँ जहाँ पाइला टेक्छन् त्यहाँ आफ्नो हक र अधिकार जमाउँदैछन्। जीवनका हरेक मोड मोडमा पाइला पाइलामा सफलताले बाटो छेक्यो या केही गर्ने आँट गर्नुहुन्छ तर भाग्यले साथ दिएन अथवा जीवनबाट हरेस खाइसक्नु भएको छ, सावधान, चिन्ता नगर्नुहोस्। अब जहाँ जहाँ तपाईँ जानुहुन्छ त्यहाँ सफलताले 100% तपाईलाई स्वागत गर्नेछ। जुन क्षेत्रमा पनि तपाईको जित पक्का छ। अझ विदेशमा बस्नुहुन्छ भने तपाई मालिक बन्दै हुनुहुन्छ। यी चार राशि भएका व्यक्तिहरू आउनुहोस्, यी चार राशि भएका व्यक्तिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2082 साल फाल्गुन 1 गते फाल्गुन सङ्क्रान्तिमा ग्रहका राजा सूर्यदेव कुम्भ राशिमा प्रवेश गर्दैछन्। सूर्यदेवको अदृश्य शक्तिले मिथुन राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, फाल्गुन सङ्क्रान्तिमा सूर्यदेव 18 वर्षपछि सूर्य, शुक्र, बुध र केतुको विशाल युतिले 18 वर्षपछि आजको दिन मिथुन राशि भएका व्यक्तिहरूलाई खतरनाक राजयोग पर्दैछ। मिथुन राशि भएका व्यक्तिहरू जहाँ जहाँ पाइला टेक्छन् त्यहाँ आफ्नो हक र अधिकार जमाउँदैछन्। जीवनका हरेक मोड मोडमा पाइला पाइलामा सफलताले बाटो छेक्यो या केही गर्ने आँट गर्नुहुन्छ तर भाग्यले साथ दिएन, जीवनबाट हरेस खाइसक्नु भएको छ भने सावधान। अब तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ तपाईलाई सफलताले स्वागत गर्दैछ। जुन क्षेत्रमा पनि तपाईको जित पक्का छ। अझ विदेशमा बस्नुहुन्छ भने तपाई मालिक बन्दै हुनुहुन्छ मिथुन राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल फाल्गुन 1 गते फाल्गुन सङ्क्रान्तिमा ग्रहका राजा सूर्यदेव कुम्भ राशिमा प्रवेश गर्दैछन्। सूर्यदेवको अदृश्य शक्तिले तुला राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, फाल्गुन सङ्क्रान्तिमा सूर्यदेव 18 वर्षपछि सूर्य, शुक्र, बुध र केतुको विशाल युतिले 18 वर्षपछि आजको दिन तुला राशि भएका व्यक्तिहरूलाई खतरनाक राजयोग पर्दैछ। तुला राशि भएका व्यक्तिहरू जहाँ जहाँ पाइला टेक्छन् त्यहाँ आफ्नो हक र अधिकार जमाउँदैछन्। जीवनका हरेक मोड मोडमा पाइला पाइलामा सफलताले बाटो छेक्यो। केही गर्ने आँट आउँछ तर भाग्यले साथ दिएन या जीवनबाट हरेस खाइसक्नु भएको छ, सावधान, चिन्ता नगर्नुहोस्। अब तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ सफलताले तपाईलाई 100% स्वागत गर्नेछ। जुन क्षेत्रमा पनि तपाईको जित पक्का छ।
अझ विदेशमा बस्नुहुन्छ भने तुला राशि भएका व्यक्तिहरू मालिक बन्दै हुनुहुन्छ। हामीसँग तेस्रो नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरू 2082 साल फाल्गुन 1 गते फाल्गुन सङ्क्रान्तिमा ग्रहका राजा सूर्यदेव कुम्भ राशिमा प्रवेश गर्दैछन्। सूर्यदेवको अदृश्य शक्तिले धनु राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, फाल्गुन सङ्क्रान्तिमा सूर्यदेव 18 वर्षपछि सूर्य, शुक्र, बुध र केतुको विशाल युतिले आज 18 वर्षपछि आजको दिन धनु राशि भएका व्यक्तिहरूलाई खतरनाक राजयोग पर्दैछ। धनु राशि भएका व्यक्तिहरू जहाँ जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ तपाईको हक र अधिकार जमाउँदै हुनुहुन्छ। जीवनका हरेक मोड मोडमा पाइला पाइलामा सफलताले बाटो छेक्यो। केही गर्छु भनेर आँट गर्नुहुन्छ तर भाग्यले साथ दिएन या जीवनबाट हरेस खाइसक्नु भएको छ। सावधान, चिन्ता नगर्नुहोस्। अब तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ 100% सफलताले तपाईँको स्वागत गर्दैछ। जुन क्षेत्रमा पनि तपाईँको जित पक्का छ। अझ विदेशमा बस्नुहुन्छ भने तपाईँ मालिक बन्दै हुनुहुन्छ धनु राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि चारौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2082 साल फाल्गुन 1 गते फाल्गुन सङ्क्रान्तिमा ग्रहका राजा सूर्यदेव कुम्भ राशिमा प्रवेश गर्दैछन्। सूर्यदेवको अदृश्य शक्तिले कुम्भ राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। हो दर्शक महानुभावहरू, फाल्गुन सङ्क्रान्तिमा सूर्यदेवको राशि परिवर्तनले 18 वर्षपछि सूर्य, शुक्र, बुध र केतुको विशाल युतिले 18 वर्षपछि आजको दिन कुम्भ राशि भएका व्यक्तिहरूलाई खतरनाक राजयोग पर्दैछ। कुम्भ राशि भएका व्यक्तिहरू जहाँ जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ आफ्नो हक र अधिकार जमाउँदै हुनुहुन्छ। जीवनका हरेक मोड मोडमा पाइला पाइलामा सफलताले बाटो छेक्यो। केही गर्छु भनेर आँट गर्नुहुन्छ तर भाग्यले साथ दिएन। जीवनबाट हरेस खाइसक्नु भएको छ भने सावधान, अब चिन्ता नगर्नुहोस्। तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ सफलताले 100% तपाईँलाई स्वागत गर्नेछ। जुन क्षेत्रमा पनि तपाईँको जित पक्का छ। अझ विदेशमा बस्नुहुन्छ भने तपाईँ मालिक बन्दै हुनुहुन्छ। कुम्भ राशि भएका व्यक्तिहरू कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।